गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ गाइज। अनि म पनि उठेर फ्रेस भइसकेको छु, तर रुमहरू मिलाउन बाँकी छ। अब चाहिँ म एकछिन मही लिन जाँदैछु। हिजो त मही यति धेरै खाइयो नि, यति धेरै खायो कुरै छोडिदिनु क्या, त्यो पनि यस्तो मिठो थियो नि। अनि आज पनि जाँदैछु म, 5 लिटर लिन जाँदैछु मही। ऊ चाहिँ भर्खर वासरुम गएर आयो मेरो माया चाहिँ। अनि त मेरो माया आज नि मही खाने हो तिमी पनि? म त खान्छु, म त 5 लिटर मही लिएर आउँछु आज। अनि त्यस पछाडि पनिर पनि लिन जाँदैछु गाइस, पनिरको सब्जी खाने हो। गाइज मही हेर्नु त, मही 5 लिटर मही। आम्मा। अहिले कति मही लिएर आएको छु। यो चाहिँ पनिर भयो।
कति ल्याएको यो पनिर पनि यत्रो बनाउँछ के?
3 पाउ। 3 पाउ गनाउँदैन के, गनाउँदैन।
किन ल्याएको? कति पर्यो यो 3 पाउला?
3 पाउको 520।
200ले पनि कति धेरै पुग्छ माया।
के भएन मैले थाहा पाएन। 3 पाउ हालिदिनु भने अर्को चाहिँ
बनाउँछ के ल्याएर राख्यो भने?
गनाउँदैन। 5 लिटर छ गाइस।
यो पानी चाहिँ बेहोरै नभएको।
चुप फुच्ची, तिमी जस्तो पानीपुरी खाँदैन क्या अरे?
मैले पानीपुरी खाएको छु, कति भयो मैले पानीपुरी नखाएको?
न त्यो जे हो भने खान त खान्छौ नि त।
खाँदिनँ, नखाएको धेरै भइसक्यो।
यी खाँदैनौ। जे भए धेरै चाहिँ के भएको छैन ल।
तिमी पनि कहिले काहीँ त खान्छौ नि त त्यसो भए।
पानीपुरी त मैले खाएकै छुइनँ बाबु। लास्ट टाइम दन्तसँग तिमी खाने बेला पनि खाएको थिएन।
भयो।
म त पानीपुरी खाँदै खाँदैन नि।
सही जित्छस् होइन माया भने।
के को जित छ जस्तो पानीपुरी रे। अब मैले पानीपुरी त खाएकै छैन अहिले। पानीपुरी ए मैले खाने भनेको त
किन मैले पनि खाइनँ किन भनिस् त?
ल। अनि दन्त आएको बेला खाएको थियो कि नै?
ल त्यो जनताको लागि खाएको नि,
जे भए पनि कस्तो कुरा गर्छ कि जनताको लागि खाएको अरे। अब
मैले चाहिँ खाएको नि बरु।
कुरो नै एडे जस्तो गर्छ, जनताको लागि खाएको अरे।
तिमी हो पाँडे।
आफै आजकल त अब जनताको लागि खाएको अरे के, बरु जनतासँगै गएर कम्पनी दिनलाई खाएको भनेर नि सुहाउँछ नि।
हो कम्पनी दिनलाई खाएको नि।
जनताको लागि जे भए पनि खान त खाएको हो नि। अब चाहिँ म नुहाउन जान आँटेको गाइस। मैले यता रुम सफा गरिसकेको छु टक्क लगाएर। यहाँ चाहिँ भुइँमा अर्को कलौटे लडिरहेछ बङ्गुर।
बङ्गुर।
म चाहिँ नुहाउन गएको गाइस। हेर्नु नि पिलो त सन्चो भयो कि, तर कस्तो अझै दाग देखिरहेको छ भने के स्टिल है।
सेराबीले जान्छ।
जान्छ बिस्तारै अब। अनि अम्म फेरि जहिले खाना खाने बेला उसको फेरि काम परिदिइहाल्छ क्या। मेरो माया स्टिल बिरामी नै छ, अझै सन्चो नै भएको छैन हो। यहाँ अनुहार लाएर बसिरहेको छ। हाई हन्डा या
सुबह बिहानी। हन्डा। फेरि सुरु गरिदिउँ क्या म।
अनि यता चिरेको छ अब।
फेरि यसलाई त अनि हामीले हिजो मासु लिएर आउँछौँ भन्ने थियो नि त।
ओ will eat meat in the evening.
Okay.
Okay, in the morning I just forgot it brandy.
That's fine.
चाँडै दिउँसै ल्याउला, दिदीलाई बनाउन लाउला नि।
मासु
म बनाइदिन्छु हौ।
अनि के
तपाईँले बनाउनु न, तपाईँले बनाएर खाएको छैन, तर बेलुका त म त खानै।
के हो त अनि बिहान राखिदिउँला।
त्यो ताजा र एक दिनको बासी धेरै फरक पर्छ क्या।
बासीमा झन् मिठो हुन्छ, बासीमा झन् मजा आउँछ बाबु।
बाबु रे अब मै पनि हालिहाल्नु त बाबु।
काँक्रो पनि काट्न आएँ हो।
ए अँ
तपाईँ उठ्नु नि एकछिन, काँक्रो काट्नु त फेरि भयो।
जा त काँक्रो काट। भात त जुठो त हालिहाल।
चाखेको के भात नरम छ कि
साह्रो छ होइन?
गाइज आज पनि यति धेरै काम छ नि, कुरै छोडिदिनु क्या। आज चाहिँ सब्जीमा टक्क यता छ चिप्ले भिन्डी, यता छ आलु र पनिर, अनि यता छ दाल।
ल भोलि आउँछ नि।
ए कस्तो मलाई त मुख छुट्टो आइसक्यो अमिलो खाने।
या अरू पनि छ क्या हो सब्जी?
अचार बनाइदियो,
ओ my God, ल अचार पनि छ, दिदीले अचार हाल्नुहुन्छ। औ
टमाटर पकाएर बनाउनु।
आमामा यसलाई हेर्नु न गाइज, यसलाई एउटा त म पनि खान्छु।
वर्षको यतिखेर कति बुढो हुन्छ नि हामीले त सधैँ मासु र भात मात्रै खुवाउँछौँ नि त, उनीहरूले खाने चिज मात्रै, त्यही भएर चाहिँ हाम्रो यतिको हट्टाकट्टा हो नि माया।
अँ कति बुढो भइसक्यो, हामीले मिठो मिठो खाएर हो। त्यही माथि मैले मही पनि खुवाउँछु नि त।
दही मही त खुवाइराख्नुपर्छ।
खास त मैले गर्दा हट्टाकट्टा भएको हो नि के मेली बुनक्यान त।
यहाँ आएर चाहिँ हट्टाकट्टा भएको हुन्।
हामीले खुवाउने होइन, नत्र त्यहाँ त पहिला त खालि अजिना मोटो भात तरकारी खाने हो नि के, हो कि नै रेगा?
त्यो चाहिँ हो नि।
यहाँ छ अनि हामीले टक्क कम त एक्सर्साइज पनि उही गराएको हो नि त हामीले मेली बुनक्यानलाई गाइस फेरि।
यहाँ त कुदाउँथ्यौँ पनि त, अहिले चाहिँ फेरि नभ्याएर कुदाएको छैन माया।
यहाँ कहाँ कुदाउन जाने त, त्यहाँ चार पाँचवटा ग्याङ बसेका हुन्छन् कुकुरको, कसरी लखट्टाउँछन् हो।
अँ हो र।
ठुल्ठुलो छन् फेरि सबै।
ठुल्ठुलो छन्।
त्यहाँ पो के अरे त्यो दर्शन नमस्तेको पनि त बडीगार्ड भएर हिँड्थ्यो त मेली बुनक्यानको।
अनि त्यो ऊ पनि त पर्पल पनि हुन्थ्यो नि, त्यसले भगाइदिन्थ्यो क्या।
ए अँ पर्पल पनि हुन्थ्यो बिचरा पर्पल यार। आज चाहिँ अब युके सामान पठाउनु पर्ने छ गाइज।
अस्ति कति 5 केजी कि 6 केजी त रिटर्न गर्नु परेको थियो है माया, 8 केजी रिटर्न गर्नु परेको थियो, किन भनेपछि
अनि यहीँबाट अनि धेरै राखेको थियौँ हामीले नआँटेर।
त्यो लगेजमा त्यो वेटभन्दा धेरै भएर। अनि आज त्यो पनि पठाउनु छ, प्लस सँगसँगै अलिकति अब यताबाट कोसेलीहरू पनि पठाइदिनु पर्ने छ। अनि त्यही हो गाइस, अब आज दिनभरि फेरि अब यताउता गर्दै ठिक हुन्छ। अहिले चाहिँ हामी भाटभटेनी जाँदैछौँ गाइस, म र रेगा। उता दन्ताको लागि के के सामान किन्नुपर्ने छ, अनि त्यो भाटभटेनीबाट चाहिँ लिएर जानु पऱ्यो। अनि त्यतिन्जेलसम्म चाहिँ दिपाले भर्खर एउटा औषधि लिएको छ, अनि औषधि खाएर रेस्ट गर्दै गर्छ। अनि त्यतिखेरसम्म चाहिँ म र रेगा चाहिँ भाटभटेनी पुगेर आउँछौँ।
कहिले दादा हो
ऊ त्यहाँ छ त रम्पम चाउचाउ।
उसने
अहिले चाहिँ हामी अब 15 पिस यो वाइवाई चाउचाउ हाल्दैछौँ दन्ताको लागि।
ल ल कुन कुरा क्विक
यही नै हो कि वाइवाई हो। 15 पिस अलि मजाले हाल, नफुटाइकन हाल है।
3 6 भयो है।
बिस्तारै राख। हामीले चाहिँ यति नै किन्नुपर्ने रहेछ यहाँबाट चाहिँ भाटभटेनीबाट। अब फेरि हामी घर फर्किन आँटेको। जेस डोर्याउनमा चाहिँ नम्बर 1 हो कि केटा। आमा रुममा पुगिसकेको छु त्यो भाटभटेनीको सामान लिएर। अनि अब चाहिँ हामी दिपा र म जान आँटेको छौँ।
ए अँ, झार्दिनु न।
अब कुरियरतिर गएर भेटौँला। अनि मेरा प्यारा प्यारा भाइहरू छेता छन्।
होइन, म त खुट्टा हातै दुख्यो।
काभ्रेली डान्स त सिन्धुली
के का काभ्रेली? को हो काभ्रेली त मलाई पो थाहा छ त।
साथी
तिमीहरूको काभ्रेली डान्स मसँग छ।
आज हाल्छु म टिकटकमा।
कसको हाम्रो कहिले
म आज हाल्छु टिकटकमा।
रेगाले यस्तो गर्दै नाचेको छ।
ल जाउँ ल गाइज।
त्यो भनेको
अनि यो नलग्ने माया
एकछिन पहिला लुगा दिदा कलेक्सन ल्याउनु त अर्डर छ नि त
डिडा कलेक्सनमा गएर लिएर आउने हो। ए ल, यहाँनिर चाहिँ अब दिपाले दन्ताको लागि यो सामानहरू प्याक गर्दैछ।
बाहिर।
यो चिउराहरू अस्ति नै यो लानुपर्ने, तर हामीले 8 केजी बढी भएर चाहिँ हामीले यहीँ निकाल्यौँ। अब आज पठाइदिनुपर्छ।
क्यान्सलको भयो भने जस्तो लाग्यो तिमीहरूलाई।
अँ, त्यस्तो लाग्यो कि
यहाँ मै हेर्नु न, मै खाने हो क्या अब। यहाँ
मै कि मै गरेछ।
बसिहाल नि तिमी यहाँ।
आँ गर न सिधै म छुवाइदिन्छु।
म पाल पारेर खानु पर्ला जस्तो छ।
आँ गर न यसरी म छुवाइदिन्छु क्या।
Oh my God, Brandy, wait, wait, wait.
Hello. Namaste.
यहाँ ब्रान्डीको लुक्स हेर्न थाल के माई, यहाँ हेर। Ready, 1 2 3 go.
Oh my
Yes. Very nice, yeah?
Oh my God, very good.
Good.
seriously, you look so handsome, so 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 so
So
I picked so nicely,
so.
अनि हामीले लगेको ठाउँमा त बबाल नै
right? Yes.
कहाँ
हाल्छ।
Now I have something for you.
हो?
त्यहीँ Virendra
Wow. Again, something for me, Ran.
I have something.
What? Okay,
Huh? Nail file.
Oh my god, oh my god,
what is this? What is this?
Nail file.
thank you so
nail घट्ने क्या त्यो
Yes.
Oh wow,
much.
Nail file.
कस्तो सानो सानो कुरा याद गर्छ कि यो मान्छेले। Oh my god.
Brandy, Brandy, you are husband material.
It's been opened already, but
Yeah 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 yeah
well, maybe, I don't know.
If you have such a good, if you have wife, she will be lucky for you.
Brandy lucky, yes.
It will be spoiled, yes.
So guys, कोही नेपाली केटीहरू हुनुहुन्छ भनेपछि ब्रान्डन is single होइन। हामी चाहिँ कुरियर गरेर पनि आइसकेको छौँ गाइज होइन, तर यति गाह्रो भयो, यति गाह्रो भयो नि हामीले कुरै छोडिदिनु क्या। हामी चाहिँ जाने बेला के अरे टन्टलापुर घामै लागिरहेको थियो कि, तर हामी बाटोदेखि नै यस्तो पानी पऱ्यो नि, हामी पुरै नुथ्रुक्कै भिजेको थियो क्या। अनि हामी त्यहाँ कुरियर गर्ने ठाउँमा पनि अनि मजाले मैले भ्लग स्लग बनाउन पाइनँ।
यो चाहिँ के हो?
भर्खर आएर अनि फेरि लुगासुगा चेन्ज गरेर ट्याक्क फ्रेस नै भइसकेको छु गाइज होइन। अनि ब्रान्डनको लुक्स फेरि आज त ओभर छ ब्रान्डी, आमामामा ओभर छ त लुक्स, के हो पारा ब्रान्डी से ओभर छ त,
हजुर। Over what?
Over छ त, छ त।
Sata. Shata.
But say in my slang, okay?
Over Sata. Shata.
But say in my slang, okay? Over छ त, like this.
Over shut Shata.
Yeah. It means the slang I way speak like, you looking so handsome. That's it. You understand?
Ah, yes, yes, yes.
यति हो।
Guys, ब्रान्डीले होइन यति धेरै कोट सिलाएको छ नि, कुरै छोडिदिनु क्या। ब्लेज सर्ट प्यान्ट हेर्नु न 43,000 को सिलाएको छ के। हामी चाहिँ आज MGS5 लिन जाँदैछौँ होइन। मैले मगाएको गाडी चाहिँ अझसम्म आएको छैन, कालो कलर होइन। सो आज फेरि मैले MGS5 चाहिँ रेन्टमा लिन जाँदैछु ट्याक्क लाएर।
यहीँ बाहिर त। ल सो अहिले चाहिँ हामी गाडी लिएर टक्कसँगले एमजी के अरे दादा
एमजी
एमजी।
टक्क।
ब्ल्याक कलर त आएको छैन रे अझै, तर आज मसँग व्हाइट कलर छ। म तपाईँलाई भोलि दिउँसो चाहिँ टक्क मजाले यसको रिभ्यू देखाउँला। अहिले चाहिँ म घर जाँदैछु गाइज है।
बेलुकाको 7 बजिसकेको छ।
ब्रान्डीले किन्दैछ है यहाँबाट है।
ट्राई गरौँ एकचोटि, भयो भने कार्ड छैन है।
योबाट कस्तो स्वाट्ट गर्छ यसले। Oh my God, साँच्चै भयो दाइ? Wow.
Here you go.
For me?
Yes, for you.
Oh, no, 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 no. Oh my God, guys.
For no.
He just gave me a bracelet also.
Yes.
Thank you so much, Brandy.
Let's see. See this? So nice. Yeah?
So nice. Oh, thank you.
Of course.
Thank you.
Yes.
Finally आएका छन् नि यिनीहरू, बाहिर आए finally, finally. Oh my God, ठ्याक्क ढोका खोल्नु ठ्याक्क आउने के हो? नयाँ गाडी बोकेर आएको हो कि क्या? गाइज एमजी लिएर आएछन् है यिनीहरूले, एमजी।
About time you guys delivered my car.
खै कहाँ छ मेरो Hero? खै कहाँ छ मेरो हिरो?
यो what's up?
What's up, what's up? ल भित्र राख छिटो।
हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइस, टक्क लगाएर MGS5 लिएर गाइस होइन। सो हाम्रो गाडी चाहिँ यहाँनिर छ गाइस, टक्क है। अब भोलि बिहान गएर चार्ज सार्ज गर्नुपर्छ। चाहिँ मेरो मायाले आज फेरि मोमो बनाएको माया, तर म चाहिँ भात खानु। भात पाक्यो कि नै त? भात पाक्यो कि छ कि नै?
छैन।
भात पकाएको छैन?
ला बसाइहाल त। आज त्यत्तिकै क्रेभिङ क्या यो बिराम भएदेखि के क्रेभिङ के।
मोमोको औषधि खानु छ आज। अब चाहिँ खाना खाँदै गाइज, अब चाहिँ भिडियो एडिट गर्छु गाइज। खाना पनि खायो। आज चाहिँ अब चाँडो सुत्नुपर्छ, भोलि बिहान उठेर अब गाडी साडी चार्ज नि गर्नु जानुपर्छ। अनि प्लस भोलि चाहिँ अब स्याटरडे चाहिँ सबैजना आइदिनु होला 4 बजेसम्म गार्डनमा होइन, त्यही नै हो। अनि अहिले चाहिँ 10 पनि बसिरहेको छ। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.